ल, आज हामीसँग हुनुहुन्छ राष्कोट नगरपालिकाका मेयरज्यू। नमस्कार मेयरज्यू।
नमस्कार।
अनि सन्चै आरामै हुनुहुन्छ त हजुर आजकल?
हजुर, सन्चै आरामै छौँ। बरु हजुरतिर भन्नुहोस्।
अनि तपाईँको कहाँसम्म चलिरहेछ त पार्टीको नेतृत्व?
पार्टीको नेतृत्व त अहिले छ त्यस्तै, अब अलिअलि चलिरहेछ भन्नुपर्छ।
हजुर,
अब जे होस्, अब जनताले साथ दिएको भए त अझै पनि गर्थेँ।
मैले त तपाईँले त जित्नुहुन्छ भन्ने कुरा थियो, तपाईँले चाहिँ किन पछि आउनुभयो तपाईँ?
अब के गर्ने त, अब जनताहरूले साथ दिएनन्। न्यायाधीश भनेको जनताहरू नै हो। जनताहरूले साथ दिएको भए अब राजकोटलाई अब एउटा नमुना देखाउने, नमुना बनाउने भन्ने अब लक्ष्य बोकेर चाहिँ एउटा मेयरको उम्मेदवार भएको थिएँ। अब जनताहरूले साथ दिएनन्, सपोर्ट दिएनन्। सपोर्ट नदिइसकेपछि अब के गर्ने? न्यायाधीश भनेको नै जनताहरू हो। जनताहरूले चाहिँ फैसला चाहिँ गलत सुनाइदिएपछि अब मैले
होइन, तपाईँले चाहिँ साथ नदिने कारण के रहेछ ल भन्नु न? तपाईँको पनि होला नि त कुनै गल्ती गर्नुभयो होला त।
होइन, मैले गल्ती गरेको नै केही छैन। मैले किन के गल्ती गर्नु र मैले?
किन तपाईँको त नेताले त गल्ती गर्यो भन्छन् त जसले पनि जनताले त।
छैन, नेताहरूले गल्ती गरेको कहाँ छ र?
नाइ नाइ, त्यो त हुँदैन सक्दैन भन्छन्, नेताले गल्ती गर्यो भन्छन्, नेता चोर हो भन्छन्,
छैन,
युवा नेता हो।
युवा नेता हो तपाईँ त, फेरि तपाईँले त दिनुपर्ने हो होइन।
होइन, मैले युवा नेता नै हो, तर मैले चाहिँ गल्ती गरेको छैन। हाम्रो नेताहरूले पनि अब मेरो
तपाईँ त भोलि भविष्यको कर्णधार मान्छे हो तपाईँ त होइन। तपाईँले चाहिँ यस्तो चाहिँ अब जित्नु पर्ने ठाउँमा तपाईँले किन चाहिँ पछाडि आउनुभयो क्या तपाईँ भन्नुहोस् त यति।
अब मैले त किनभने जित्छु। अब राजकोटमा चाहिँ मैले जे भए पनि ठिकै छ, अब राजकोटमा गर्छु, एउटा राजकोटको जनताहरूलाई चाहिँ एउटा सुख सुविधा भने जस्तै अब गर्छु र अनि त्यसपछि गएर राष्कोट नगरपालिकालाई चाहिँ नमुनाको हिसाबमा चेन्ज गर्छु भन्ने एउटा सोच लगेर चाहिँ म उम्मेदवार भएर चाहिँ राजकोटको मेयरको उम्मेदवार भएर लडेको हो र उठेको हो। अब त्यसैमा पनि अब हाम्रो राजकोट बासिन्दा, राजकोटको जनसङ्ख्याले चाहिँ अब मतदान गर्दाखेरि चाहिँ अब मतदान चाहिँ गरिदिनु भएन। अब मतदान नगरिसकेपछि अब जित्ने नै अब मेरो चाहिँ एउटा अब मैले जित्ने नै बाटो रहेन। अब नजितिसकेपछि अब मैले गर्नु नै मैले सोचेको सोच नै पुरा नगर्न सक्ने भएँ र मेरो एउटा सपनाहरू जो राजकोटलाई चाहिँ मैले नमुना देखाउनु सोच थियो, त्यो सोच नै मैले पुरा गर्न सकेन। अब चाहिँ त्यही नै हो।
होइन, त्यो तपाईँले तपाईँको कुरा मान्छ हामीले होइन, तर तपाईँले चाहिँ पहिला राजनीतिमा तपाईँले त सोच्नुपर्ने हो त। तपाईँले जनतालाई त तपाईँले राम्रो गर्नु होला भयो होला, नराम्रो गर्नुभयो होला, त्यस कारणले जनताले भोट दिएन हुन्न नि तपाईँलाई त।
हो, अब हुन त हो। अब मैले जनताहरूको अब किनभने घर घर
तपाईँले केही न केही गल्ती गर्नुभयो होला, त्यस कारणले जनताले त भोट दिएन होला नि तपाईँलाई त।
ओहो
नत्र तपाईँ त युवा नेतालाई दिनुपर्ने हो नि त एउटा हिसाबले त।
त्यही त, मैले सायद अब गल्ती त केही पनि गरेको थिएन होइन। अब मैले गल्ती त गरेको थिएन। अब त्यही पनि अब ठिकै छ। अब युवा नेता हो, अब एउटा युवा नेताको सोच नै अब मैले सोचेको नै अब थियो, तर त्यही पनि अब जनताहरूले चाहिँ भोट दिएर चाहिँ मलाई विजय गराउँछन् र विजय गरायो भनेपछि ल ठिक छ।
होइन, तपाईँको अब यो आउने चुनावसम्म तपाईँको कस्तो प्रोसेस चलाइरहनु भएको छ अहिले तपाईँले?
मैले अब आउने चुनावमा चाहिँ अब राम्रै चलाउन
के तपाईँ त्यो फेरि पनि उम्मेदवार दिनुहुन्छ तपाईँले?
हो, फेरि पनि उम्मेदवार दिन्छु मैले, फेरि पनि मेयरकै उम्मेदवार दिन्छु।
के जनताले भोट दिल्लान् तपाईँलाई त?
अब भोट जनतालाई अब भोट किन नदिनु र? अब यतिखेर चाहिँ अब हेरौँ, यतिखेर चाहिँ अब यतिखेरको चुनावमा चाहिँ स्थानीय निर्वाचनमा चाहिँ अब जनताहरूले भोट दिएनन् होइन। भोट नदिइसकेपछि अब त्यत्तिकै अब आफ्नो सोचेको सपनाहरू अधुरो रह्यो।
तपाईँको त यो राजकोट यो भन्दा पनि तपाईँको मध्यपश्चिम कालीकोटतिर तपाईँको त माओवादीकै छ भन्छ जति भए पनि। तपाईँ त फेरि नयाँ पार्टी जस्तो लागिरहेछ मलाई त्यो तपाईँको त।
हो, पार्टी त नयाँ हो, तर पार्टी नयाँ भएर हुँदैन। मान्छेले पार्टी जस्तै मान्छेले मतदान गर्दाखेरि पार्टी हेरेर मतदान गर्छन् नि, तर त्यो चाहिँ एकदम गलत कुरा हो। पार्टी हेरेर मतदान गर्नुभन्दा पनि एउटा व्यक्तिको विचार नैतिकता अनुसार चाहिँ जनताहरूले मतदान गर्नुपर्छ। कसैको भय डर धम्की नमानेर मतदान गरिदिनु पर्ने हो।
तपाईँ चाहिँ राजकोटमा जित्दै गयो तपाईँ के गर्नुहुन्थ्यो ल भन्नु त पहिला?
मैले राजकोटमा जितेको भए मैले चाहिँ राजकोटको जनताहरूलाई चाहिँ राजकोटको एक घरमा एक रोजगार र अनि त्यसपछि गएर राजकोटमा जो जति चाहिँ सार्वजनिक जग्गाहरू छ, बजारमा चाहिँ जति सार्वजनिक जग्गामा चाहिँ दोकान पसल घरहरू लगाएका छन् तिनीहरूलाई चाहिँ एउटा उ गर्थ्यौँ।
तपाईँको त्यस्तो त गर्नु मिल्दैन नि। तपाईँको त कति वर्षदेखि भोगचलन गरिआएको मान्छेले तपाईँले त्यो कसरी त्यस्तो गर्न सक्नुहुन्छ ल भन्नु त?
भोगचलन गरे पनि त सरकारी जग्गा हो नि त, अहिले नि भएको छैन, जग्गा चाहिँ सरकारी छ। अब सरकारी जग्गामा चाहिँ उ गर्न त मिल्दैन नि त्यो।
अब योभन्दा तपाईँको अगाडिको मेयर पनि काशीचन्द्र बराल हुनुहुन्थ्यो होइन, उहाँले पनि अब गर्न सक्नु भएन। तपाईँले त अब त्यस्तो एक्कासी निर्णय लिन भन्नुभयो तपाईँले।
होइन, उहाँले गर्न चाहनु भएन नि त, गर्न चाहनु भएन, नसकेको होइन, गर्न चाहनु भएन, गर्न चाहनु भएको भए हुन्थ्यो। उहाँलाई अधिकार नभएको होइन, अधिकार थियो, तर अधिकार उहाँले चाहिँ राम्रोसँग सदुपयोग गर्नु भएन।
तपाईँले यो आउने चुनावमा जनताले साथ दिन तपाईँलाई?
अब मलाई त विश्वास छ जनताले साथ दिन्छन् भन्ने कुरा चाहिँ, अब जनताले साथ दिन्छन् कि दिँदैनन् भन्ने कुरा अब त्यति नै हो।
तपाईँ त अहिले त भनिरहेछन् युवा नेता जति चोर हो भनिरहेछन्, तपाईँ त समाज पार्टी भने फेरि तपाईँको फोरमबाट भन्छन्, तपाईँले त साथ दिन्छ होला पहाडतिर तपाईँलाई।
अब सबै पार्टी एउटै हुन्छ, सबै चाहिँ मान्छे एउटा पार्टीको हुन त मान्छेले एउटा गर्ने भनेको व्यक्तिले गलत गर्ने हो, पार्टीको नाम नै बदनाम हुने कुरा हो।